ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। म नाम दृष्टि गौतम।
मम नाम दृष्टि गौतम। आज हामी गणतन्त्रको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। गणतन्त्र भनेको जनताले आफ्नो देशको शासन आफै चलनत गर्ने प्रणाली हो। नेपालमा गणतन्त्र आएपछि देशमा ठूलो परिवर्तन आएको थियो। पहिला जस्तो एक्लै शासकको निर्णय मात्र नभई जनताको आवाज र अधिकारलाई पनि महत्त्व दिन थालियो। गणतन्त्रले सबै मान्छेलाई समानता, स्वतन्त्र र न्यायको भावना दिएको छ। यो दिन हाम्रो इतिहासको महत्त्वपूर्ण दिन पनि हो, किनभने यसले नेपाली जनताको सङ्घर्ष र एकताको सन्देश दिन्छ। विद्यार्थी, युवा र ठुला सबैले गणतन्त्रको महत्त्व बुझ्नु धेरै जरुरी छ। गणतन्त्र भनेको केवल राजनैतिक परिवर्तन मात्र होइन, यो जनताको इच्छा, सपना र अधिकारको सम्मान पनि हो। हामी सबैले मिलेर देशलाई विकासको मार्गमा अगाडि बढाउनुपर्छ र गणतन्त्रको मूल्यलाई सदा सम्मान गर्नुपर्छ।
अर्को दृष्टिकोणबाट हेर्दा गणतन्त्रले नेपालमा नयाँ आशा र अवसर लिएर आएको छ, तर अझै धेरै कुरा सुधार गर्नु बाँकी छ। जनताले ठूलो अपेक्षा गरे पनि कहिलेकाहीँ विकासको गति सुस्त देखिन्छ। युवाहरू विदेश जानुपर्ने अवस्था, बेरोजगारी र केही समस्याले अझै पनि जनतालाई चिन्तित बनाएको छ। तर गणतन्त्रको सही प्रयोग गर्न सके देशलाई राम्रो दिशामा अगाडि बढाउन सकिन्छ। सबै नागरिकले आफ्नो कर्तव्य बुझेर इमान्दारिता र एकतासाथ काम गर्नुपर्छ। गणतन्त्रले हामीलाई बोल्ने, सोच्ने र आफ्नो विचार राख्ने अधिकार दिएको छ, जुन धेरै ठुलो कुरा हो। अब हाम्रो जिम्मेदारी भनेको देशलाई शान्ति, समृद्धि र उन्नतिका साथ अगाडि बढाउनु हो। हामी सबै एकजुट भएर काम गरे गणतन्त्रको असली उद्देश्य सफल हुनेछ। हजुरहरू सम्पूर्णलाई गणतन्त्रको शुभकामना। ओम नमो नमः।